दर्शकबिन, गएको फागुन 29 गतेबाट देशव्यापी प्रदर्शनमा आएका दुई चलचित्रहरू अन्जिला र आउटल दफा 219 ले आजबाट बक्स अफिसमा 12औं दिन पार गर्दैछन् र यी दुवै फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेका छन्। अझ चलचित्र अन्जिलाले बक्स अफिसमा तहल्का मचाइरहेको छ। आज 12औं दिन यी दुवै फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी दुवै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होलान् अनि आज यी दुवै फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सन बारे। मिलन साम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिला यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सुनिल थापा, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। बायोपिक जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण यो फिल्मले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गरिरहेको छ। दर्शकहरूले विशेष गरी यो फिल्मको कथावस्तुलाई एकदमै मन पराएका छन्। यो फिल्म अहिले दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ अनि अहिले नेपाली बक्स अफिसमा 7वटा फिल्महरू एकसाथ प्रदर्शन भइरहेका छन्। तैपनि यो फिल्मले हलहरूमा सबैभन्दा बढी सोच पाएको छ र अरू फिल्मको तुलनामा यो फिल्मले एकदमै राम्रो कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट 3 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। 3 दिनमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हामीलाई प्राप्त जानकारी अनुसार हिजो बक्स अफिसमा 11औं दिन पार गरिसक्दासम्म लगभग 5 करोड 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12औं दिन पार गर्दैछ र आज 12औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्ररी आउने भएको छ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 25 देखि 30% सम्मको देखिएको छ। आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 8% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% सम्म देखिने देखिएको छ। यसै कारण आज 12औं दिन चलचित्र अन्जिलाले बक्स अफिसमा लगभग 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र भोलि यो फिल्मले फेरि एकपटक बक्स अफिसमा तहल्का मच्याउने देखिएको छ। भोलिबाट केही हलहरूमा डिल्डे हुने भएका कारण भोलि यो फिल्मको कलेक्सन एकदमै राम्रो आउने देखिएको छ र चलचित्र अन्जिला बक्स अफिसमा सफल साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र आउट दफा 219 को बक्स अफिस कलेक्सन बारे। सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र आउट दफा 219 गएको फागुन 29 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। क्राइम र एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। नायक सुशील श्रेष्ठ लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गरेका, जुन कमब्याक उनको लागि निकै सुखद साबित भएको छ। यति बेला सुशील श्रेष्ठलाई थुप्रै फिल्महरूको अफर पनि आइरहेका छन्। चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट 10 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मले 10 दिनमा 3 करोड 68 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले पोस्टर सहित जानकारी दिएका छन्, जुन कलेक्सन एकदमै राम्रो हो र आजबाट यो फिल्मले बक्स अफिसमा 12औं दिन पार गर्दैछ। आज 12औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी 30% सम्मको देखिएको छ भने आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 5 देखि 8% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% सम्म देखिने देखिएको छ। यसै कारण आज 12औं दिन चलचित्र आउटलेट दफा 219 ले बक्स अफिसमा लगभग 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र आउने दिनमा यो फिल्मले अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्रहरू चलचित्र अन्जिला अनि आउटलेट दफा 219 कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।